नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। देउबालाई प्रधानमन्त्री बनाउन गरिएको हस्ताक्षर 3 दिनभित्र फिर्ता लिन एमाले सांसदलाई प्रधानमन्त्री ओलीको निर्देशन। ओलीले भेट्न गरेको आग्रह नेपालले अस्वीकार गरेको ओली पक्षको दावी। प्रतिनिधि सभा विघटन मुद्दामा प्रधानमन्त्री ओलीका कानून व्यवसायीको बहस सकियो। आइतबारदेखि सभामुख अग्नि सापकोटाका कानून व्यवसायीले बहस गर्ने, अन्तिम बहस सोमबारसम्म सुनवाई हुने। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगलाई अर्थ मन्त्रालयले दियो खर्चको सहमति। 7 अर्ब 72 करोड 83 लाख रुपैयाँसम्म खर्च गर्ने अनुमति प्रदान। युरोपेली देशहरूमा पुनः बढ्न थाल्यो कोरोना भाइरस संक्रमितको संख्या। अर्को चरणको महामारी फैलने जोखिम, तत्काल सबै सतर्क हुनुपर्नेमा विश्व स्वास्थ्य संगठनको जोड। र साफ च्याम्पियनसिप र एसियन कपको तयारीका लागि प्रशिक्षणमा बोलाइएका फुटबल खेलाडीसहित सबैको दोस्रो कोरोना परीक्षण रिपोर्ट नेगेटिभ। अब एक सातापछिबाट मात्र प्रशिक्षण सुरु गरिने। अब समाचार विस्तारमा। नेकपा एमाले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउन गरिएको हस्ताक्षर 3 दिनभित्र फिर्ता लिन आफ्ना नेताहरूलाई निर्देशन दिएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले केन्द्रीय कमिटी बैठकले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका 23 जना सांसदलाई 3 दिनभित्र हस्ताक्षर फिर्ता लिन निर्देशन दिएको हो। विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्नु जनताको चाहना, पार्टी अनुशासन र राष्ट्रको आवश्यकतासँग मेल खाने विषय होइन। त्यसकारण सोमबार साँझ 5 बजेसम्म हस्ताक्षर फिर्ता लिएर एकतामा योगदान गर्न आह्वान गरेका छौं। बैठकपछि एमाले प्रवक्ता प्रदीप गेवालीले भने,
आफ्नै पार्टीका अध्यक्ष प्रधानमन्त्री रहनुभएको वर्तमान सरकारलाई हटाएर विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाइयोस् भनेर हस्ताक्षरसहित राष्ट्रपति समक्ष पुग्नु र अझ त्यसमध्ये केही साथीहरू मुद्दाको पक्ष बनेर सर्वोच्च अदालतसम्म जानु चाहिँ मुलुकको संविधान, लोकतान्त्रिक प्रणाली, पार्टी विधान, राष्ट्र र जनताको चाहना, हित, यी केहीसँग पनि मेल खाने विषय होइन। यो सबै कुराको विपक्षमा विपरीत रहेका विषयहरू हुन्। त्यसो भएको हुनाले त्यो हस्ताक्षरलाई आउने सोमबार साँझ 5 बजेसम्म फिर्ता लिएर आन्दोलनको एकतामा योगदान गर्नका निम्ति हामीले आह्वान गरेका छौँ। र त्यस्तो अनधिकृत हस्ताक्षर बहुदलीय प्रणालीमा दलको निर्णय विपरीत दलका सदस्यले गरेका हस्ताक्षरको कुनै मान्यता हुन नसक्ने, कुनै अर्थ हुन नसक्ने, त्यसको कुनै वैधता हुन नसक्ने कुरा पनि हामीले सम्बद्ध सबैमा जानकारी गराउने निर्णय गरेका छौँ।
देउबालाई प्रधानमन्त्री नियुक्तिको माग गर्दै सर्वोच्च अदालतमा दायर गरिएको निवेदनमा एमालेका 23 जना सांसदले हस्ताक्षर गरेका छन्, जसमा 15 जना प्रत्यक्ष निर्वाचित र 8 जना समानुपातिक सांसद छन्। बैठकमा अध्यक्ष ओलीले 2 दिनभित्र हस्ताक्षर फिर्ता लिनुपर्ने नभए पार्टी एकता नहुने बताएका थिए। तर उपाध्यक्ष वामदेव गौतमले 2 दिन समय कम हुने भन्दै थप समय दिन माग गरेका थिए। बैठकमा ओलीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउन एमालेकै सांसदहरूले हस्ताक्षर गर्नु गम्भीर अपराध भनेका छन्। कांग्रेसको नेतृत्वमा कम्युनिस्ट बलियो बनाउने, प्रचण्डको नेतृत्वमा लोकतन्त्र बलियो बनाउने ओलीले प्रश्न गरे। उनले नेता नेपाल पार्टी कब्जा गरेर इमान्दार नेता कार्यकर्तालाई मसला पिसेझैँ पिस्ने नियतमा रहेको आरोप लगाए। ओलीले देउबालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्नु गल्ती थियो भनेर स्वीकार गर्नुपर्ने बताएका छन्। बिहिबार साँझ भएको फोन संवादमा वरिष्ठ नेता नेपालले ओलीको फोन उठाउनै मन नलाग्ने बताएको ओलीले दावी गरेका छन्। यस्तै एमालेका उपाध्यक्ष गौतमले पार्टी एकताको जिम्मेवारी आफूलाई दिन आग्रह गरेका छन्। बैठकमा उपाध्यक्ष गौतमले आफूलाई पार्टी एकताको जिम्मेवारी दिन अध्यक्ष शर्मासँग आग्रह गरे। मलाई पार्टी एकता गर्ने जिम्मा दिनुस्, पार्टी एकता गर्छु, वामपन्थी एकता गर्छु। उनले भने पार्टीलाई पहिलेकै ठाउँमा फर्काउँछु। निर्णय गर्दा एक्लै गर्ने हो भने कम्युनिस्ट हुन नसकिने उनको भनाइ थियो। गौतमले एमाले आधा आधा विभाजित रहेको बताएका छन्। उनले एमालेलाई नमिलाउने हो भने सबै सिद्धिने बताए। गौतमले मुख्य नेतालाई अपमान गरेर एकता नहुने बताएका छन्। गौतमले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने काम भने गलत भएको जिकिर गरे। यस्तै प्रधानमन्त्री ओलीले भेट्न गरेको आग्रह वरिष्ठ नेता नेपालले अस्वीकार गरेका छन्। गए राति ओलीले नेपाललाई फोन गरेर आज भेट्न आग्रह गरेको तर नेपालले अस्वीकार गरेको एमाले प्रवक्ता गेवालीले दावी गरेका छन्।
पहल भनेको त अघि तपाईँले सुन्नु पनि भयो होला, प्रधानमन्त्रीले भन्नु पनि भयो, हिजो राति 9:30 बजे समेत प्रधानमन्त्रीले माधव नेपाललाई फोन गरेर आज भेट्नका लागि उहाँले आग्रह गर्नुभयो। माधव नेपालले म भेट्दिनँ भन्नुभयो। अब योभन्दा बढ्ता के गर्न?
तर नेपाल पक्षले अध्यक्ष ओलीले एमालेलाई एकताबद्ध बनाउन नचाहेको पुनर्पुष्टि भएको टिप्पणी गरेको छ। शुक्रबार बालुवाटारमा बोलाइएको केन्द्रीय कमिटी बैठकलाई इंगित गर्दै नेपाल पक्षले यस्तो टिप्पणी गरेको हो। नेपाल पक्षले आफूहरूलाई तर्साउन खोजिएको भन्दै त्यसको कुनै अर्थ नरहेको बताएको छ। यो पहिलो पटक होइन, पटक पटक भएको छ, यसको केही अर्थ छैन। नेपाल पक्षका एक स्थायी कमिटी सदस्यले भने बालुवाटारबाट फरमान जारी गर्दैमा फिर्ता लिनलाई हस्ताक्षर गरिएको होइन। कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य परियोजनाका विरोधमा काठमाडौँमा प्रदर्शन गरिएको छ। शुक्रबार कालीगण्डकी सरोकार युवा समूहले विरोध प्रदर्शन गरेको हो। उनीहरूले कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य परियोजनालाई जनविरोधी, सभ्यता विरोधी र पर्यावरण खलबल्याउने किसिमको भएको बताएका छन्। प्रदर्शनकारीहरूले जनताको आवाज यही हो, कालीमा पानी चाहियो, काली डाइभर्सन चाहिँदैन, पर्यावरण मास्न पाइँदैन, काली डाइभर्सन हुन दिँदैनौ लगायतका नारा सहितका प्लेकार्ड बोकेका थिए। केही दिन पहिले अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बुटोलमा आयोजित एक कार्यक्रम बीच कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य परियोजनाको कार्यालय उद्घाटन गरेका थिए, जसका कारण अहिले लुम्बिनी र गण्डकी प्रदेश बीच द्वन्द्व निम्तिने देखिएको छ। बुटोल क्षेत्रका स्थानीय तथा राजनीतिक कार्यकर्ताले उक्त विषयको समर्थन गरे पनि गण्डकी प्रदेशका राजनीतिक दल तथा स्थानीयले भने विरोध गरेका छन्। गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री तथा एमाले नेता पृथ्वी सुब्बा गुरुङले त यो विषयमा खुलेरै विरोध गरिसकेका छन्। परियोजना अन्तर्गत कालीगण्डकी नदीको 80% पानी तिनाउ नदीमा खसाएर लुम्बिनी प्रदेशको 1,07,000 हेक्टर जमिन सिँचाइ गर्ने तथा 126 मेगावाटको जलविद्युत आयोजना बनाउने महत्वाकांक्षी लक्ष्य लिइएको छ। प्रतिनिधि सभा विघटन मुद्दामा प्रधानमन्त्री केपी शर्मा ओलीका कानून व्यवसायीले बहस सकेका छन्। शुक्रबार सहित 21 जना कानून व्यवसायीले बहस गर्दै विघटनको निर्णय सदर हुनुपर्ने तर्क गरे। हालसम्म निवेदकका तर्फबाट 36, सरकारी वकिल 11 गरी 68 जनाले आफ्नो तर्क राखेका छन्। आइतबारदेखि सभामुख अग्नि सापकोटाका कानून व्यवसायीले आफ्नो तर्क राखे। सापकोटा अघिल्लो पटक झैं यो पटक विपक्षी भए पनि निवेदकको पक्षमा आदेश जारी हुने तर्क गर्नेछन्। कानून व्यवसायीले 2 घण्टा समय पाएका छन्। यसअघि उनीहरूलाई 1.5 घण्टा समय दिने भनिएको थियो, तर उनीहरूले समय अपुग हुने भनेपछि थप गरिएको हो। सभामुखका तर्फबाट वरिष्ठ अधिवक्ताहरू उपेन्द्र केसरी नेउपाने, लव मैनाली, श्याम खरेल, अधिवक्ताहरू मेघराज पोखरेल र श्रीकृष्ण सुवेदीले बहस गर्दैछन्। प्रधानमन्त्री केपी शर्मा ओलीका वकिलहरूको बहस पनि सकिएको छ। त्यसपछि सर्वोच्च बार र नेपाल बारबाट झिकाइएका एमिकस क्युरीले राय दिनेछन्। उनीहरूलाई पनि 2 घण्टा समय दिइएको छ। त्यसपछि रिट निवेदकका तर्फबाट जवाफी बहस हुनेछ। यसका लागि 3 घण्टा समय दिइएको छ। शुक्रबार ओलीका कानून व्यवसायीले रिट खारेज हुनुपर्ने जिकिर गरेका थिए। संविधानको धारा 76 को उपधारा 5 ले दिएको अधिकार प्रयोग गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले विघटन गरेकाले यसमा परमादेश जारी गर्न नमिल्ने दावी गरे। असार 9 गते सुरु भएको अन्तिम बहस सोमबारसम्म निरन्तर सुनवाई हुनेछ। सोमबार दुवै पक्षको कुरा सकिएपछि न्यायाधीशहरूले फैसलाको तयारी थाल्नेछन्। अविरल वर्षासँगै देशका विभिन्न स्थानमा आएको बाढी पहिरो र डुबानमा परी गत जेठ 30 गतेदेखि आज बिहानसम्म 34 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा 19 जना पुरुष, 9 जना महिला, 6 जना बालबालिका रहेका छन्। तीमध्ये सिन्धुपाल्चोकमा 5 जना, डोटीमा 4, रोल्पामा 3, चितवन, तनहुँ, प्युठान र रौतहटमा 2-2 जना, ललितपुर, सप्तरी, काभ्रे, सिन्धुली, गोर्खा, जुम्ला, अर्घाखाँची, दाङ, पाल्पा, कास्की, कालीकोट, पाँचथर, बझाङ र बाजुरामा 1-1 जना रहेका छन्। बाढी पहिरो र डुबानमा परी 44 जना घाइते भएका छन् भने 24 जना बेपत्ता छन्। यस्तै 397वटा घर डुबानमा परेका छन्। यसैबीच मनसुन सक्रिय भएसँगै देशका अधिकांश स्थानमा अविरल वर्षा भइरहेको छ। अधिकांश क्षेत्रमा केही दिनदेखि निरन्तर वर्षा भइरहेकाले भूक्षय, पहिरो तथा उच्च बाढीको सम्भावना भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। यस्तै बाढी पहिरोका कारण देशभरका 19वटा राष्ट्रिय राजमार्ग र सडक अवरुद्ध भएको छ। सडक विभागका अनुसार कुल 98 राजमार्ग मध्ये 19 राजमार्ग बाढी पहिरोका कारण अवरुद्ध भएका हुन्। 52 स्थानमा सडक एकतर्फी रूपमा सञ्चालनमा रहेको छ। अर्थ मन्त्रालयले सरकारले घोषणा गरेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगलाई 7 अर्ब 72 करोड 83 लाख रुपैयाँसम्म खर्च गर्ने गरी सहमति प्रदान गरेको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2078 को सञ्चालन र व्यवस्थापनको लागि उक्त रकम निर्वाचन सामग्री लगायत अन्य सामग्रीहरू खरिद तथा निर्वाचन व्यवस्थापनमा खर्च हुने मन्त्रालयले जानकारी दिएको छ। 2078 साल कार्तिक 26 गते शुक्रबार पहिलो चरण र मङ्सिर 3 गते शुक्रबार दोस्रो चरण गरी दुई चरणमा सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक पर्ने रकमको कुनै अभाव हुन नदिने गरी अर्थ मन्त्रालयले उक्त सहमति दिएको बताइएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली देशहरूमा कोरोना भाइरस संक्रमितको संख्या पुनः बढ्न थालेको छ। झण्डै 2 महिनापछि संक्रमितको संख्या फेरि बढ्न थालेको विश्व स्वास्थ्य संगठनले जानकारी दिएको छ। संक्रमितको संख्या पुनः वृद्धि हुँदा अर्को चरणको महामारी सुरु हुन सक्नेतर्फ WHOले चिन्ता व्यक्त गरेको छ। कोरोना भाइरसको महामारी फैलिन नदिने उपायहरूप्रति व्यवस्था गरेमा महामारी फेरि फैलिने खतरा रहेकाले त्यसतर्फ तत्काल सबै सतर्क हुनुपर्ने संगठनको जोड छ। बिहिबार आयोजित पत्रकार सम्मेलनमा WHOका युरोप क्षेत्रीय कार्यालयका निर्देशक हान्स क्लुगले युरोपेली क्षेत्रमा अहिले संक्रमितको संख्या 10% दरले वृद्धि भइरहेको बताए। युरोपेली देशहरूमा सामाजिक दूरी कायम राख्ने, मास्क लगाउने र साबुन पानी वा सेनिटाइजरको प्रयोग गर्ने कार्यलाई कडाइका साथ पालना गराउन पनि उनले आग्रह गरे। नयाँ चरणको महामारीमा डेल्टा भेरिएन्ट तीव्र फैलिने भएकाले यसले थप क्षति हुने सम्भावना बढिरहेको उनले जानकारी दिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। साफ च्याम्पियनसिप र एसियन कपको तयारीका लागि बन्द प्रशिक्षणमा बोलाइएका राष्ट्रिय फुटबल टिमका खेलाडी, अखिल नेपाल फुटबल संघका पदाधिकारी र स्टाफसहित 20 जनाको दोस्रो कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएको छ। टिमको बन्द प्रशिक्षण सुरु हुनुभन्दा अगाडि बुधबार कोरोना परीक्षणका लागि उनीहरूको स्वाब सङ्कलन गरिएको थियो, जसमा बुधबार बेलुका रिपोर्ट आउँदा 11 जना खेलाडीसहित 20 जनालाई पोजिटिभ देखिएको थियो। त्यही कारण बिहिबारदेखि सुरु हुने भनिएको बन्द प्रशिक्षण टेक्निकल समस्या भन्दै एन्फाले स्थगित गरेको थियो। तर ललितपुरको स्टार अस्पतालमा बिहिबार पुनः कोरोना परीक्षण गर्दा सबैको नतिजा नेगेटिभ आएको एन्फाका प्रवक्ता किरण राईले नेपाल लाइभलाई जानकारी दिए। कुवेतमा भएको विश्वकप छनौट खेलेर फर्किएको टिमले 13 दिन अगाडि मात्रै कोरोना विरुद्धको खोपको पहिलो डोज लगाएका थिए। यद्यपि राष्ट्रिय फुटबल टिमका प्रशिक्षक अब्दुल्ला अल मुताइरीले भने त्यही टोलीमा 32 जना खेलाडी थप्दै 50 टोलीलाई साफ च्याम्पियनसिप र एफसी कपको छनौटको तयारी गर्न बन्द प्रशिक्षणमा बोलाएका थिए। प्रशिक्षण एन्फा कम्प्लेक्स सातो बाटोमा हुने तय छ। अब एक सातापछिबाट मात्र प्रशिक्षण सुरु गर्ने एन्फा प्रवक्ता राईले जानकारी दिए। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। देउबालाई प्रधानमन्त्री बनाउन गरिएको हस्ताक्षर 3 दिनभित्र फिर्ता लिन एमाले सांसदलाई प्रधानमन्त्री ओलीको निर्देशन। ओलीले भेट्न गरेको आग्रह नेपालले अस्वीकार गरेको ओली पक्षको दावी। प्रतिनिधि सभा विघटन मुद्दामा प्रधानमन्त्री ओलीका कानून व्यवसायीको बहस सकियो। आइतबारदेखि सभामुख अग्नि सापकोटाका कानून व्यवसायीले बहस गर्ने, अन्तिम बहस सोमबारसम्म सुनवाई हुने। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगलाई अर्थ मन्त्रालयले दियो खर्चको सहमति। 7 अर्ब 72 करोड 83 लाख रुपैयाँसम्म खर्च गर्ने अनुमति प्रदान। युरोपेली देशहरूमा पुनः बढ्न थाल्यो कोरोना भाइरस संक्रमितको संख्या। अर्को चरणको महामारी फैलने जोखिम, तत्काल सबै सतर्क हुनुपर्नेमा विश्व स्वास्थ्य संगठनको जोड। र साफ च्याम्पियनसिप र एसियन कपको तयारीका लागि प्रशिक्षणमा बोलाइएका फुटबल खेलाडीसहित सबैको दोस्रो कोरोना परीक्षण रिपोर्ट नेगेटिभ। अब एक सातापछिबाट मात्र प्रशिक्षण सुरु गरिने। नेपाल लाइभ समाचार आज यति नै। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।